निर्माण व्यवसाय संघ कञ्चनपुरको 15औं जिल्ला अधिवेशनबाट नेतृत्व छनौटको लागि निरञ्जन प्रसाद भट्टले प्यानलको घोषणा गर्नुभएको छ। निर्माण व्यवसायी संघको अध्यक्ष समेत रहनुभएका भट्टले शनिबार आफ्नै नेतृत्वमा पुनः प्यानलसहित चुनावी मैदानमा होमिएको पत्रकार सम्मेलन मार्फत घोषणा गर्नुभएको छ। आगामी 20 र 21 भाद्रमा हुने संघको 15औं अधिवेशनमा भट्टको नेतृत्वमा पदाधिकारीहरूको टुङ्गोसहित प्यानलको घोषणा गरिएको हो। संघका अधिकांश पूर्व अध्यक्ष एवं सल्लाहकारहरूको जम्बो समर्थनमा भट्टको नेतृत्वमा प्यानल घोषणा गरिएको उपाध्यक्षका आकांक्षी दीपक भट्टले बताउनुभयो। उक्त प्यानलको अध्यक्षमा निरञ्जन प्रसाद भट्ट, वरिष्ठ उपाध्यक्षमा देवबहादुर चन्द, उपाध्यक्षमा दीपक भट्ट, महासचिवमा योगेन्द्र ठकुराठी, सचिवमा ब्रिजकिशोर चन्द, कोषाध्यक्षमा तेजबहादुर चन्द र सहकोषाध्यक्षमा हेमबहादुर महरा सहित प्यानलको घोषणा गरिएको छ। सदस्यहरूमा समेत को को रहने भन्ने तय भइसकेको अध्यक्षका उम्मेद्वार भट्टले बताउनुभयो। आफ्नो कार्यकालमा निर्माण व्यवसायका पक्षमा रहेर समस्या निमेट्याउन पार्नका लागि अहोरात्र खटाइले नै व्यवसायीहरूकै सरसल्लाह र अनुरोधमा आफू नेतृत्वमा दोहोरिन लागेको अध्यक्षका उम्मेद्वार भट्टको दावी छ। आफूले विगतमा सङ्कट र समस्यामा परेका व्यवसायीहरूको हक हितका साथै पेसागत सुरक्षाको लागि गरेको कामको आम निर्माण व्यवसायीले मूल्याङ्कन गरेको र अहिले पनि उहाँहरूले नै आफूलाई अघि सारेको उहाँले बताउनुभयो। फेरि आम व्यवसायको लागि सहयोग गर्ने उहाँले दावी गर्नुभयो। सत्ता गठबन्धनको प्रभावमा निर्माण व्यवसाय सङ्घमा प्यानल घोषणा गरिएको हो कि भन्ने सञ्चारकर्मीहरूको प्रत्युत्तरमा अध्यक्षका उम्मेद्वार भट्टले आफ्नो प्यानल व्यावसायिक हो, व्यवसायीहरूकै हकहितका लागि रहेको बताउनुभयो। आफ्नो प्यानल विभिन्न राजनीतिक दलमा आस्था राख्ने सशक्त निर्माण व्यवसायीहरूको साझा थलो र व्यावसायिक हकहितको पक्षमा रहेको अध्यक्षका उम्मेद्वार भट्टको भनाइरहेको छ।
3 वर्ष पहिले निर्वाचन हुँदा म सम्पूर्ण निर्माण व्यवसायीको कारणले निर्वाचित भएर यहाँसम्म पुगेको छु र विगत 3 वर्षमा गर्नुपर्ने कुराहरू पूर्व अध्यक्षज्यूहरूले यहाँहरूलाई जानकारी गराइसक्नु भएको छ। मैले पनि थोरै जानकारी गराउन चाहन्छु। मेरो नेतृत्वमा भएको अहिलेको कार्य समितिले हाम्रो निर्माण व्यवसायका समस्या समाधानका लागि भरपूर प्रयास गरेको छ। त्यो मध्ये एउटा उत्कृष्ट कार्य भनेको लालगाडीमा निर्माण व्यवसाय र कार्यालय बीच भएको विवादका लागि मेरो नेतृत्वमा गएको टोलीले हामी निर्माण व्यवसायी, सम्पूर्ण निर्माण व्यवसायी र पदाधिकारीहरू लालगाडी फिल्डमै गएर निर्माण व्यवसायका विवादका बारेमा हामीले अध्ययन गर्यौं, स्थलगत अध्ययन गर्यौं र त्यसपछि त्यो विवादलाई ल्याएर सर्वदलीय बैठक गाउँपालिकाको अध्यक्षज्यू लगायत प्रदेश इन्जिनियरिङ संस्थाको प्रदेश अध्यक्षज्यूलाई समेत निर्माण व्यवसाय सङ्घमा बोलाएर द्विपक्षीय सम्झौता गरेर निर्माण व्यवसायको भुक्तानी समेत गर्न र त्यो समस्या समाधान गर्नका लागि यो टिमले मेहनत गरेर त्यो मुद्दालाई समेत, निर्माण व्यवसायको मुद्दालाई समेत तामेलीमा राखेर निर्माण व्यवसायलाई रिहाई गरेको अवस्था रहेको थियो। र विगत वर्षमा निर्माण व्यवसायीहरूले भुक्तानी नपाएर व्यवसायहरू धराशायी भएको अवस्था थिए। व्यवसायीहरूले आत्मदाह समेत गरेका कुराहरू यहाँहरूका पत्र पत्रिकाले निकालेकै अवस्था थिए। त्यो अवस्थामा हामीले गत वर्ष भुक्तानी नभएका कार्यालयहरूमा तालाबन्दी गर्ने कार्यक्रम निर्णय गरेका थियौँ। तदनुसार निर्माण व्यवसायहरूले 1 गतेदेखि, साउनको 1 गते, गत वर्षको साउनको 1 गतेदेखि भुक्तानी नभएको कार्यालय, सबैभन्दा बढी भुक्तानी बाँकी रहेको कार्यालय महाकाली सिँचाइ तेस्रो चरणको आयोजना कार्यालयमा साउनको 1 गते नै हामीले तालाबन्दी गऱ्यौँ र त्यसपछि एवं प्रकारले हरेक दिन हाम्रो 3 दिनसम्म तालाबन्दीको कार्यक्रम जारी रह्यो र नेपाल सरकार विवश भयो, हामीसँग वार्ता गर्न विवश भयो। त्यसपछि जिल्ला प्रशासन कार्यालयमा सिंह साहबले वार्ताका लागि बोलाउनु भयो र म वार्तामा गएर समस्या समाधान गर्नका लागि मैले विकल्प, निर्माण व्यवसाय सङ्घका तर्फबाट विकल्प प्रस्तुत गरेँ। त्यो विकल्प भनेको कोली निकाले आलेप गरिदिनु पर्यो र सम्बन्धित कार्यालयमा निकासा छोडिदिनु पर्यो भनेर त्यो विकल्प पेश गरे। गरेपछि सिंह साहबले तुरन्त कोलिनिकाका हाकिम साहबलाई बोलाएर साउनको 2 गते नै, 1 गते तालाबन्दी भएको ठाउँमा साउनको 2 गते नै आलेप भएर इतिहासमै पहिलो साउनको पहिलो हप्ता भुक्तानी दिलाउनका लागि निर्माण व्यवसाय सङ्घ सफल भएको थियो। साउनको पहिलो हप्ता इतिहासमै पहिलोचोटि यो वर्ष अहिलेसम्म पनि खाता सञ्चालन भएको अवस्था छैन। त्यसैले त्यो काम गरेको थियो। जिल्ला दर रेट सबैभन्दा ठुलो निर्माण व्यवसायका लागि जिल्ला दर रेट महत्त्वपूर्ण हुन्छ, किनभने विकास।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।